बाइबलका अनुवादक पाद्री गङ्गा प्रसाद प्रधानको 117औँ जन्म महोत्सवमा अजय राई र उज्जवल बम्जनले सङ्गीत शब्द दिएको यो नयाँ गीत तयारी भएको छ। हाम्रो शुभकामना छँदैछ। अनि हामी यो टिमलाई अनि यो गीतलाई एकदम हाम्रो कामना राख्छौँ र राम्रोसँग यो मान्छेको निम्ति कर्णप्रिय भएको होस्। परमेश्वरले यो काममा आशिष दिनुभएको होस्।
सबैलाई नमस्कार। 117औँ पाद्री गङ्गा प्रसाद प्रधानको जयन्तीको शुभ उपलक्ष्यमा म सबै पाठक वर्गलाई, दर्शकवृन्दलाई म अभिवादन टक्राउँछु, शुभेच्छा टक्राउन चाहन्छु। र आज 117औँ जन्म, पाद्री गङ्गा प्रसादको जन्म दिनको उपलक्ष्यमा म सानो कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले आज गङ्गा प्रसाद जयन्ती मनाइराखेका छौँ। अहिले विशेष गरिकन हाम्रो इसाई जगतमा मात्रै यो गङ्गा प्रसाद जयन्ती मनाउने प्रचलन आइराखेको छ। तर इसाईहरूलाई पनि मोटामोटी अधिकांश मानिसहरूलाई थाहा छैन कि गङ्गा जयन्ती हामीले किन मनाइराखेका छौँ। एउटै कुरो मात्रै उनीहरूलाई थाहा छ कि गङ्गा प्रसादले बाइबल अनुवाद गर्नुभएको, नेपालीमा अनुवाद गर्नुभएको भनेर मात्रै थाहा छ। अनि एक दुईजना साहित्यिक मानिसहरूलाई अनि साहित्यिकहरूलाई मात्र होइन, अरू साहित्यमा अभिरुचि राख्ने, किताब पढ्ने व्यक्तिहरूलाई मात्र थाहा छ कि पाद्री गङ्गा प्रसादको योगदान भारतीय नेपाली साहित्य र समाजमा के छ भन्ने कुरो चाहिँ थाहा छ। र म यो छोटो समयको लागि पाद्री गङ्गा प्रसादको दुईटै महत्त्वपूर्ण योगदानको बारेमा म तपाईँहरूको माझमा राख्नेछु, ताकि हामीले गङ्गा प्रसाद जयन्ती चाहिँ यसरी मनाइरहनु पर्छ भन्ने यो कुराले चाहिँ पुष्टि गर्दछ। पहिलो कुरा भयो, पाद्री गङ्गा प्रसाद प्रधानले गोर्खे खबर कागज नेपाली पत्रिका उहाँले 1901देखि सन् 1932सम्म उहाँले प्रकाशित गर्नुभयो दार्जिलिङबाट, आफ्नै प्रेस गोर्खा प्रेसबाट उहाँले गर्नुभयो। र यो अब हामीले उहाँले मासिक रूपमा छाप्नुभयो। यो हेर्दाखेरि अब सबैभन्दा पुरानो हाम्रो नेपाली पत्रिका हामीले मान्न सक्छौँ। पत्रकारिताको प्रचलन उहाँले सुरु गर्नुभएको हो भन्ने कुरो चाहिँ आज हामी मान्न सक्छौँ। यसैले आज हामी उहाँलाई आदि पत्रकारको रूपमा हामी मान्न सक्छौँ। धेरैको भनाइ छ, होइन, गङ्गा प्रसादको गोर्खे खबर कागज पत्रिका होइन, तर 1887मा कवि मोतीराम भट्टले बनारसबाट निकाल्नु भएको गोर्खे भारत जीवन चाहिँ पहिलो हो भनेर भन्छ। तर खासैमा चाहिँ कवि मोतीराम भट्टज्यूले निकाल्नु भएको गोर्खा भारत जीवन चाहिँ हिन्दीको भारत जीवनबाट अनुवादित भएको पत्रिका थियो। र यसैले पाद्री गङ्गा प्रसाद प्रधानको मौलिक पत्रिका गोर्खे खबर कागजको दाँजोमा अनुवाद गरेको गोर्खे भारत जीवन चाहिँ त्यसको तुलनामा आउन सक्दैन। यसै नै हामी पाद्री गङ्गा प्रसादले प्रकाशित गर्नुभएको गोर्खे खबर कागज चाहिँ हाम्रो पहिलो नेपाली पत्रिकाको अथवा पत्रकारिताको प्रमाण हो। उहाँले नै सुरु गर्नुभयो। यसै कारण उहाँलाई हामीले आदि पत्रकार भनेर हामी भन्न सक्छौँ है। यसबारेमा लक्ष्मीकान्तज्यूले उहाँको आफ्नो किताबमा भन्नुभएको छ, अहिले गोर्खापत्र जो नेपालमा प्रकाशित भइराखेको छ त्यो चाहिँ 1901को मई महिनाबाट सुरु गर्नुभएको र उहाँले भन्यो, त्यस कारणले गर्दाखेरि 1901 जनवरीदेखि सुरु गर्नुभएको पाद्री गङ्गा प्रसादको गोर्खे खबर कागज चाहिँ गोर्खापत्रको 4 महिना जेठो हो भनेर उहाँले भन्नुभएको छ। त्यो कुरालाई अभि सुवेदीज्यूले पनि आफ्नो किताबमा, अङ्ग्रेजी किताबमा उहाँले भन्नुभएको छ। एउटा भयो। यसै कारण हामीले यही कारणले गर्दा उहाँलाई हामीले उहाँको हामीले जन्म जयन्ती मनाउनुपर्छ अनि उहाँलाई हामीले पुज्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो पक्ष हो। अर्को कुरो चाहिँ गङ्गा प्रसादको अर्को महान काम चाहिँ के हो भन्दाखेरि पहिलो किताब र दोस्रो किताब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ यो पहिलो पाठ्यपुस्तक भारतीय नेपाली भाषा र साहित्यमा चाहिँ सबैभन्दा पहिलो किताब चाहिँ उहाँले लेख्नुभएको पहिलो र दोस्रो पुस्तक। हामी जुन किताब चाहिँ हाम्रो डाक्टर पारसमणि प्रधानले काखीमा चेपेर पुदुङ स्कुल जानुभएको उहाँले आफ्नो बारे किताबमा लेख्नुभएको छ। यही किताब पढेर उहाँले आफ्नो साउ अक्षर छिचोलेको कुरा पनि उहाँले आफ्नो बारेमा लेख्नुभएको कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि उहाँले यो, माफ गर्नुहोला, त्यति बेला हाम्रो 19औँ शताब्दीको सुरुमा हाम्रो देश चाहिँ ब्रिटिसको अधीनमा भएको कारणले गर्दाखेरि हाम्रो शिक्षाको माध्यम अङ्ग्रेजी र हिन्दीमा थियो। हाम्रो नेपाली विद्यार्थीहरूले पनि हिन्दी र अङ्ग्रेजीमा उनीहरूले शिक्षा हासिल गर्नु पर्थ्यो सबै कुरा। तर यो देखेर आफ्नो भाषा चाहिँ आफ्नो भाषा पढ्नु नपाएको कारणले गर्दाखेरि चाहिँ यो एउटा नरमाइलो एउटा अनुभव गरेर उहाँले यो पहिलो पुस्तक र दोस्रो पुस्तक नेपालीको पाठ्य पुस्तक उहाँले तयार गर्नुभयो भने यो प्रत्येक स्कुलमा, प्रत्येक पाठशालामा यो चलाउने कार्य भयो। अनि यस कारणले गर्दाखेरि यो त ब्रिटिसहरूको अनुमतिमा यो गरिएको थियो र उहाँले यो पाठ्यपुस्तक सुरु गर्नु पनि एउटा अग्रगामी काम हो भनेर डाक्टर कुमार प्रधानले पहिलो पहर भन्ने किताबमा उहाँले बताउनु भएको छ। उहाँ चाहिँ पहिलो अग्रगामी व्यक्ति हुनुहुन्छ। त्यो साथसाथै उहाँले हिसाबको किताब निकाल्नु भएको छ, इतिहासको किताब निकाल्नु भएको छ मिस गोलेनसँग, अनि अरू कथा किताबहरू पनि मिस गोलेनसँग मिलेर उहाँले निकाल्नु भएको छ र उहाँले उखानको पुस्तक पनि निकाल्नु भएको छ, उहाँले गीतको किताब पनि निकाल्नु, धेरै कुरा यति ठुलो ठुलो कामहरू गर्नुभएको छ। र यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो लागि चाहिँ पूजनीय व्यक्ति हुनुहुन्छ र उहाँको योगदानलाई हामीले, मैले त तपाईँलाई दुईवटा कुरा मात्रै बताएँ, तर अरू धेरै कुराहरू उहाँले गर्नुभएको छ। भारतीय नेपाली भाषा र साहित्यमा ठुलो योगदान दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले उहाँलाई पुज्ने आवश्यकता हामी देख्छौँ। यस कारण हामी उहाँलाई पुज्नु पर्दछ। र मेरो सानो विषयलाई, मेरो प्रस्तुतिलाई म यहीँ राख्दछु। सबैलाई फेरि पनि 117औँ पाद्री गङ्गा प्रसाद प्रधान जयन्तीको शुभेच्छा जनाउँदै यहीँ अन्त गर्दछु। धन्यवाद।
जातिको बोझ लिई उड्ने चङ्गा, तिमीलाई सलाम। भाषा साहित्यको धारा बगाउने गङ्गा, तिमीलाई प्रणाम। गङ्गा, तिमीलाई प्रणाम।
बलिलो, साहित्यको तिरतिरे धारामा पनि मधु हाली बनायौ रसिलो। अस्तित्वको बोझ लिई उड्ने चङ्गा, तिमीलाई सलाम। भाषा साहित्यको धारा बगाउने गङ्गा, तिमीलाई प्रणाम। गङ्गा, तिमीलाई प्रणाम। एक्लै हिँड्यौ भिरालो बाटो, चुम्यौ काँडा फुलहरूको साटो। एक्लै हिँड्यौ भिरालो बाटो, चुम्यौ काँडा फुलहरूको साटो। बगायौ धेरै रगत र पसिना, सहयौ धेरै काँडे असिना। चिनारी